चोट मलाई लागेको छ, रगताम्य हुने गरी गाल यस्तो अनुहारको अग्रभागमा यसरी जिन्दगीभर दाग लाग्ने गरी चोट मैले बिहोरिरहेको छु। शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक चोटहरूको त यो हिसाब किताब यो मैले एउटा व्यवसायीको रूपमा अरूको न्यायको लागि लडिरहँदाखेरि पनि पटक पटक प्रशासनसँग सङ्घर्ष गरेकै हो र यो अनुभव मेरो मात्र होइन होला।
मलाई म सानैदेखि यस्तै मान्छे हो, मैले रिस खप्न सकिनँ, मलाई रिस उठ्यो, मैले हानिदिएँ भनेर चाहिँ गैर जिम्मेवारपूर्ण जवाफ दिनुभयो। मुक्का ममाथि प्रहार भइसकेपछि मैले 2 मिनट चाहिँ रियाक्ट गर्न सकिनँ। त्यसपछि म प्रशासनमा गएकी थिएँ।
जे कुरा प्राप्त गरेको छु मैले आफ्नो व्यक्तिगत जीवनमा, मेरो प्रोफेसनल जीवनमा, त्यो मेरो व्यक्तिगत पहल, व्यक्तिगत प्रयास र मेरो व्यक्तिगत सङ्घर्षबाट प्राप्त गरेको चिज हो र म यो कुरा कसै
You are watching Latest Nepal.
हिजो काठमाडौँ जिल्ला अदालतमा भएको जुन घटना भनियो र प्रहरीले लेखेको जुन जाहेरी भनेर सञ्चार माध्यममा चाहिँ जुन समाचारहरू आइराखेको छ, त्यसको जवाफ स्वरूप म खासै आफ्ना व्यक्तिगत, व्यावसायिक र पारिवारिक कुराहरूमा म कहिले पनि सोसियल मिडियामा आउने, आफ्नो कुराहरू राख्ने कुरामा विश्वास पनि गर्दिनँ। कुनै पनि विषयको सम्बोधन हुने सम्बन्धित जो जससँग जहाँ सम्बन्धित छ, म आफ्ना विषयवस्तुहरू त्यहाँ मात्र राख्छु, बाँकी कहीँ पनि राख्दिनँ। म कहिले पनि त्यो विषयलाई विश्वास पनि गर्दिनँ। घटना चाहिँ नि के भएको थियो भन्दाखेरि हिजो म काठमाडौँ जिल्ला अदालतमा आफ्नो सेवाग्राहीको साथमा चाहिँ त्यहाँको 6 नम्बर इजलासमा के फाँटमा चाहिँ नि मेरो हिजो बकपत्र थियो र फाँटबाट चाहिँ 2:30 बजे मात्र आउनु भनिसकेपछि खाजा खाएर आउँ भनेर म आफ्नो सेवाग्राहीसँग चाहिँ काठमाडौँ जिल्ला अदालत र बारमा जाने जुन बाटो 3 नम्बर गेट छ, त्यो गेटबाट चाहिँ बारमा खाजा खान भनेर जान लाग्दाखेरि चाहिँ त्यहाँको कर्मचारीले चाहिँ नि कार्ड देखाउनुहोस्, तपाईँ को हो, यहाँबाट जान पाउँदैन भनेर भन्नुभयो। म कानुन व्यवसायी हुँ, कोट लगाएको छु त भनेर भने। त्यसपछि होइन कार्ड चाहिन्छ भनेर भन्नुभयो। ठिक छ, म त कोट लगाएको छु, म वकिलै हो, मलाई जान दिनुहोस्, मेरो क्लाइन्ट अर्को गेटबाट आउनुहुन्छ भनेर मैले क्लाइन्टलाई फिर्ता पठाएँ र क्लाइन्ट अर्को गेटबाट बाहिर आउनुभयो र म त कानुन व्यवसायी हो, म यहाँबाट आइसकेँ, म बाहिर निस्किन्छु भनेर म निस्किँदाखेरि चाहिँ नि उहाँले तथानाम गाली गलौज गरेर एकदमै छाडा शब्दहरू बोलिसकेपछि म निस्किसकेको मान्छे पनि फर्केर आएर चाहिँ प्रतिक्रिया दिनुपर्ने अवस्था आइसकेपछि एकदमै छाडा शब्दहरू बोलिसकेपछि महिला हिंसाजन्य र पेसागत रूपमा पनि चाहिँ आँच आउने गरी चाहिँ उहाँले, अब म त्यो शब्दहरू अहिले सामाजिक सञ्जालमा त्यो भन्नको लागि म सक्दा पनि सक्दिनँ, एकदमै गाली गलौज गरिसकेपछि चाहिँ नि मैले फर्केर आएर त कसलाई कसलाई त्यस्तो भनेको भनेर भन्दाखेरि तँलाई त्यस्तो भनेको, तँ को होस् र फलानु भनेर चाहिँ उहाँले चाहिँ एकदमै तुच्छ गाली गरिसकेपछि अनि औँला चाहिँ नि यो औँला नठड्याउनुहोस् भनिसकेपछि चाहिँ उहाँले पछि चाहिँ मुक्काले हान्दाखेरि मेरो चाहिँ यस्तो पावरफुल मुक्का थियो कि 2 मिनट जति त म रियाक्ट पनि गर्न सकिनँ। म यसै पनि अलिकति स्ट्रङै हो भन्ने मान्छे हो, सबैलाई थाहा छ। म जहिले पनि जली मुडमा नै, जहिले पनि ह्याप्पिली सबैसँग राम्रै मुडमा आफू जस्तो सुकै अवस्थामा भए पनि रियाक्ट गरेर हिँड्ने खालको नै मान्छे हुँ र मैले तत्कालको अवस्थामा म हतपत एग्रेसनमा आउने मान्छे पनि होइन। हैसियतको हिसाबले म एउटा कानुन व्यवसायी हुँ र त्यही सम्बन्धित जिल्ला अदालतमा म साइकोलोजिस्टको रूपमा पनि कार्यरत छु। त्यो अदालतले म एक त हामी वकिलहरूलाई court officer of the court पनि भनिन्छ र म त्यही अदालतमा मलाई ऐनले न्यायाधीश बराबरको हैसियतमा चाहिँ रोस्टरमा राखेको व्यक्ति समेत म हुँ। म त्यो गेटबाट दिनदिनै हिँड्छु। उहाँले मलाई नचिन्ने भन्ने त कुरै छैन, कुन मुडमा हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, के भइरहेको थियो मलाई थाहा भएन। र उहाँले पछि चाहिँ नि फर्केर अब त्यहाँ त्यो घटना भयो, भइसकेपछि चाहिँ नि म प्रशासनमा गएर चाहिँ कुरा गर्दाखेरि त्यहाँ आएर उहाँले सोझै के भन्नुभएको छ भन्दाखेरि, मलाई म सानैदेखि यस्तै मान्छे हो, मैले रिस खप्न सकिनँ, मलाई रिस उठ्यो, मैले हानिदिएँ भनेर चाहिँ गैर जिम्मेवारपूर्ण जवाफ दिनुभयो श्रेष्ठदार र अन्य बारका प्रतिनिधिज्यूहरूको अगाडि। त्यसपछि यो त फौजदारी अपराध हो, अब यो छलफलमा बसेर चाहिँ नि केही पनि हुँदैन, म जाहेरी दिन्छु भनेर त्यहाँबाट हिँडेर सिंहदरबारको प्रहरीमा जाहेरी दिन जाँदाखेरि चाहिँ प्रहरीले जाहेरी लिनु भएन, प्रहरीले प्रहरीको विरुद्ध जाहेरी लिनु भएन र त्यहाँ काम गर्ने अदालतमै काम गर्नुहुने प्रहरी कर्मचारीले पनि मलाई टर्चर हुने गरेर एकदमै ठुलो ठुलो स्वरले मलाई उहाँले आफ्नो प्रहरीको आफ्नो त्यहाँ विवादमा मुछिनु भएको प्रहरीको चाहिँ बचाउ गर्ने र त्यहाँका कार्यालय प्रमुखले समेत तपाईँहरू छलफल गर्ने भन्दा भन्दै किन जाहेरी लिन आउनु भएको, हामी जाहेरी लिँदैनौँ भनेर भनिसकेपछि चाहिँ तत्काल मेरो गालाबाट रगत बगिरहेको थियो, एकदमै पोलिरहेको थियो। यो सेन्सिटिभ ठाउँ नै हो, एउटा मुक्काले गाला चाहिँ यसरी च्यातिने गरेर, फुट्ने गरेर, रगत बग्ने गरेर हान्नु भनेको त्यो मुक्काको प्रहार कति थियो होला, शक्ति कति थियो होला हैन। एउटा सामान्य महिला कर्मचारी जति नै सक्षम भए पनि फिजिकल रूपमा चाहिँ त्यो पावरफुल मुक्का मैले त्यहाँनिर उस्तै मान्छे भइदिएको भए त्यो लागेर लडेर त्यहाँनिर घाइते हुने अवस्था थियो। तर मैले त्यो मुक्का ममाथि प्रहार भइसकेपछि मैले 2 मिनट चाहिँ रियाक्ट गर्न सकिनँ। त्यसपछि म प्रशासनमा गएकी थिएँ। घटना भएको यति हो र म अस्पताल अब त्यहाँ जाहेरी नलिसकेपछि हामीले जबरजस्ती त्यहाँनिर धेरै सङ्घर्ष गरिसकेपछि चाहिँ एउटा ठाडो निवेदन दिएर हामीलाई घाउ जाँच गर्न चाहिँ अस्पताल पठाऊ भनेर भन्दाखेरि, नजिकको अस्पताल पठाऊ भन्दाखेरि उहाँहरूले बल्ल तल्ल वीर अस्पतालमा आफै जाऊ भनेर पत्र थमाउनु भयो। सामान्यतया प्रक्रियामा म कुनै कानुन व्यवसायीको हैसियतमा त्यहाँ गएको पनि थिइनँ, एउटा नागरिकको हैसियतले चाहिँ नि त्यहाँनिर सेवा लिन जाँदाखेरि चाहिँ त आफै जाने भए चाहिँ हामी सक्दैनौँ गर्दैनौँ भन्ने भएपछि अब तत्काल उपचार गर्नु महत्त्वपूर्ण भइसकेपछि म र मेरा केही साथीहरू चाहिँ हामी वीर अस्पताल ट्रमा सेन्टरमा गयौँ र गएर त्यहाँ उपचार गरेर राति घर फर्किँदाखेरि चाहिँ उल्टो जाहेरी लेखेर चाहिँ मिडियाबाजी चाहिँ भइरहेको पाइसकेपछि म यो मिडियामा बोल्ने कुराहरूमा खासै विश्वास गर्न, ड्यु प्रोसेसमा जाने हो, जहाँ जोसँग जे सम्बन्धित छ त्यहाँ मात्र कुरा राख्ने हो भन्ने कुरामा म विश्वास गर्छु। मेरो सामाजिक सञ्जालहरूमा तपाईँले हेर्नुभयो भने पनि म आफ्ना व्यावसायिक कुरा, व्यक्तिगत कुराहरू कहिले पनि राख्दिनँ। जीवन जगतप्रतिको आफ्ना दृष्टिकोणहरू कोही कसैलाई पनि हानि नहुने गरी, हार्म नहुने गरी, शारीरिक, मानसिक, सामाजिक कुनै संवेगात्मक कुनै पनि किसिमको हानि नहुने गरी म आफ्ना जीवन र जगतप्रतिका भोगाईहरू र आफ्ना केही व्यक्तिगत फोटोहरू राख्छु। त्यो बाहेक मैले सामाजिक सञ्जालमा कुनै पनि विषयमा आएर आजसम्म बोलेको पनि छैन, म बोल्दा पनि बोल्दिनँ। तर यो चाहिँ अन्तत त्यो समाचारहरू पनि व्यवसायमाथि नै आँच आउने गरेर हैन, मेरो चरित्रमाथि नै आँच आउने गरेर चाहिँ त्यो घटनालाई चाहिँ नि भ्रामक बनाएर प्रस्तुति गरेको देखेर मैले कम्तीमा जवाफ स्वरूप चाहिँ मैले यति चाहिँ नि मलाई मेरो चिन्ता गर्नुहुने र मलाई के भएको कसो गरेको भनेर सोधिराख्नुहुने तमाम सम्पूर्ण माया गर्ने व्यक्तित्वहरूको जुन जवाफहरू छ, फोनहरू छ, मैले व्यक्तिगत रूपमा रेस्पोन्स गर्न नपाएर पनि भएको यथार्थ घटना चाहिँ जे हो मैले त्यो कुरा चाहिँ राख्नुपर्छ जानकारीको लागिसम्म भनेर चाहिँ म अहिले तपाईँहरूसँग बिहान हामी रातभरि पनि जाहेरीहरूकै अरू केही कानुनी उपचारकै चाहिँ तयारी गरिरहेका थियौँ र सुत्न पनि सकेको छैन। मेरो गाला यो एकदमै सेन्सिटिभ भएको भएर नै सुन्निएको छ। म रातभरि पनि आइसले सेकेर चाहिँ नि रात बिताइराखेको छु। यो मेरो गालामा हानेको प्रहार मात्र होइन, यो मेरो जिन्दगीमा हानेको, मेरो स्वाभिमानमा हानेको, मेरो मर्यादामाथि हानेको प्रहार हो, यो मुक्का हो। र यो म माथि मात्र होइन, एउटा मानवमाथि मैले मानवको रूपमा पाउनुपर्ने व्यवहार पाइनँ। राज्यको सुरक्षाकर्मीबाट नै हामी भनेको त वकिल भनेको त अफिसर अफ the court पनि हौँ हैन। हामीलाई अदालतको हाताभित्र चाहिँ त्यो खालको व्यवहार एउटा पुरुष, त्यो पनि सुरक्षा, हाम्रै सुरक्षार्थ खटेको पुरुषबाट यसरी आक्रमण हुनु, यो भनेको त मेरो प्रतिष्ठामाथि यो चोट, छालामा लागेको चोट, गालामा लागेको चोट निको होला। यो त मेरो मैले जिन्दगीका 34 वर्षको उमेर लगाएर आफूलाई एउटा सक्षम प्रोफेसनलको रूपमा उभ्याउँदाखेरि मैले जति मर्यादा प्रतिष्ठाहरू र मैले आत्मसम्मान आफूमा मैले चाहिँ गेन गरेको छु, यो सबैमाथिको प्रहार हो। र यो प्रहार चाहिँ म कानुनी एक्सन नलिकन छोड्दिन भन्ने प्रण गरेर म जाहेरीमा गइसकेपछि यसरी चाहिँ नि सङ्गठनबाट नै असहयोग भइरहेको अवस्था छ। पटक पटक हामी सेवाग्राहीको लागि काम गर्न जाँदा, चाहे जाहेरी लिएर जाँदा होस् अथवा चाहिँ नि थुनुवालाई भेट्न जाँदा होस्, कहिले पनि प्रहरीबाट हामीलाई सहयोग पनि भएको अवस्था पनि छैन। र यो पटक हामीमाथि नै, म माथि भनौँ होइन, यसलाई अहिले म अहिले आफ्नो व्यक्तिगत घटनाको रूपमा लिएको छु, तर यो प्रहार भनेको चाहिँ त्यही ठाउँमा चाहिँ एउटा कोही केटा मान्छे थियो अथवा केटा वकिल थियो भनेदेखि त्यो मान्छेले यसरी चाहिँ प्रहार गर्न सक्थ्यो सक्दैन। एउटा महिला कमजोरै हुन्छ, म हान्न सक्छु भनेर एउटा खालको पितृसत्ताको र पुरुष स्वार्थको चाहिँ नि पनि प्रहार हो भन्ने मैले बुझेको छु। र मैले तत्काल केही पनि प्रतिक्रिया गरिनँ र म कानुनी एक्सनमा जान्छु भन्दाखेरि चाहिँ तथ्यलाई तोडमोड गरेर चाहिँ मैले आजसम्म जे कुरा प्राप्त गरेको छु मैले आफ्नो व्यक्तिगत जीवनमा, मेरो प्रोफेसनल जीवनमा, त्यो मेरो व्यक्तिगत पहल, व्यक्तिगत प्रयास र मेरो व्यक्तिगत सङ्घर्षबाट प्राप्त गरेको चिज हो। र म यो कुरा कसैबाट अपहरण गर्न, यो कुराप्रति म कसैबाट आक्रमण भएको छ भने म त्यो कुरा सहन सक्दिनँ। र यो मेरो आत्मसम्मानको लडाइँ पनि हो, यो मेरो स्वाभिमानको लडाइँ पनि हो। यहाँहरूले एउटा सामान्य मान्छेको रूपमा, नागरिकको रूपमा, एउटा महिला, एउटा छोरीको रूपमा, एउटा व्यवसायीको रूपमा, एउटा समाजमा सकारात्मक परिवर्तन गर्नुपर्छ भनेर अनवरत, निशर्त, निस्वार्थ खटिरहेको एउटा नागरिकमाथि भएको यो चाहिँ नि राज्यबाट नै भएको यो खालको आक्रमणहरूको विरुद्ध म बोल्छु र यहाँहरूले साथ दिन सक्नुहुन्छ भने दिनु सक्नुहुन्न भनेदेखि चाहिँ भ्रामक तथ्य समाचारहरूको आधारमा चाहिँ प्रतिक्रियाहरू नदिनु होला। मेरो पनि मनोसामाजिक स्वास्थ्य हुन्छ, संवेगात्मक स्वास्थ्य हुन्छ, मेरा पनि संवेगहरू हुन्छन्। टक्सिसिटी चाहिँ नि फैलाउने कामहरू सामाजिक सञ्जालमा धेरै हुने भएको भएर मसँग रहनुहुने केही कानुन व्यवसायी साथीहरूलाई पनि मैले यो विषयमा चाहिँ नि नलेखिदिनु होला, म चाहिँ ड्यु प्रोसेसमा नै जान्छु भनेर मैले रिक्वेस्ट गरिराख्दा यता भने चाहिँ प्रहरीहरूले अब हामीले जाहेरी दिने भयो भन्ने भएपछि हामी अस्पतालमा उपचारमा रहिराख्दाखेरि त्यहाँनिर धेरै समय लाग्यो, सिटी स्क्यानहरू गर्नुपर्ने, टाउकोहरू एकदम धेरै दुखिरहेको थियो, रियाक्ट गर्न सक्ने अवस्था पनि थिएन। तर राति आएर घर आउँदाखेरि पनि त्यो खालको समाचारहरू देख्दाखेरि चाहिँ म असाध्यै धेरै शारीरिक रूपमा त छँदै नै थियो, सामाजिक रूपमा त त्यो अपहेलना, त्यो दुर्व्यवहार, त्यो भौतिक आक्रमण बिहोरेर आएकै थिएँ। तर पनि मानसिक रूपमा र म यति स्ट्रङ मान्छे हो कि मेरो आँखाबाट आँसु खस्नु भनेको एकदमै रेयर कुरा हो। मैले आफूलाई कमजोर महसुस गरेको छु। मैले प्राप्त गरेको सामाजिक प्रतिष्ठा यो सबैमा चाहिँ मैले एउटा व्यवसायीको रूपमा अरूको न्यायको लागि लडिरहँदाखेरि पनि पटक पटक प्रशासनसँग सङ्घर्ष गरेकै हो र यो अनुभव मेरो मात्र होइन होला। तर आज आएर एउटा प्रोफेसनलको रूपमा चाहिँ मैले यो खालको प्रहारहरू सहनु पर्यो भने अर्को चाहिँ भिक्टिमलाई थप भिक्टिमाइज गर्ने, ट्रमाटाइज गर्ने गतिविधिहरू सामाजिक सञ्जालमा भइराखेको छ। यो चाहिँ प्लिज बन्द गरिदिनु होला। यो मेरो हकमा मात्र होइन, कसैको पनि हकमा सामाजिक
सञ्जालमा चाहिँ कसैको हकमा पनि ट्रलिङ गर्ने, तथ्यलाई चाहिँ नि तोडमोड गरेर यसरी उयो हुनु भनेको चाहिँ कोही पनि मान्छेलाई दिने यो मानसिक टर्चर पनि हो। कोही व्यक्तिले, कोही सङ्गठनको कर्मचारीले ममाथि एउटा खालको ज्यादती गरिसकेको छ, त्यही सहन गर्न नसकिरहेको अवस्थामा चाहिँ यो खालको प्रतिक्रियाहरू चाहिँ, यो प्रतिक्रियाहरूको जवाफ चाहिँ मैले दिनुपर्छ भन्ने लाग्यो र म सायदै पहिलो पटक यसरी आएर जवाफ दिनुपर्छ भन्ने लागेर पनि मैले यति कुरा मात्र राखेँ अहिलेको लागि। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भएको यथार्थ जानकारी यही हो। म त्यो प्रोसेसमा जान्छु। आज जाहेरी दर्ता आज पनि भएन भनेदेखि म फर्दर प्रोसेस के हो म लिनको लागि एकदमै रेडी छु। यो एउटा कन्टेम्प्ट अफ कोर्ट पनि हो, किनकि म कोर्टको अफिसर पनि हो। कोर्टको हाताभित्र यो खालको गतिविधि भएको छ। चोट मलाई लागेको छ, रगताम्मे हुने गरी गाल यस्तो अनुहारको अग्रभागमा यसरी जिन्दगीभर दाग लाग्ने गरी चोट मैले बिहोरिरहेको छु। शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक चोटहरूको त यो हिसाब किताब, यो जुन भोगाइ छ यो तपाईहरूले समानुभूत सायद गर्न सक्दिनु भयो भने बुझ्नुहुन्छ होला, होइन भने चाहिँ यो मेरो मात्र भोगाइ हुनेछ, यो मेरो मात्र लडाइँ हुनेछ। म लड्छु नै, म फाइटर नै हो। I'm the fighter lady. म अन्याय सहने कुरा मेरो संस्कारमा पनि छैन, मेरो स्वभावमा पनि छैन। म अन्यायकै लागि लड्ने मान्छे हो। आफूमाथि भएको अन्यायको विरुद्ध त म सहन पनि सक्दिनँ। यो चाहिँ नि भएको घटना यति हो। मैले यति मात्र जानकारी दिएँ यहाँहरूलाई अहिले।